मिलेनियम कर्पोरेसन च्यालेन्जमा पनि आन्दोलन भएको हो नि त। त्यति बेला पनि त अब खतरै आन्दोलन भएको त नि। त्यति बेला पनि शान्ति भवनको गेटसम्म पुगेको मान्छे मैले जे होस् हेर्दै गर्दा, मैले ड्युटी सकेर आएर हेर्दै गर्दा बाटो पर्दाखेरि देखिरहेको थिएँ, गेटसम्म मान्छे पुगिरहेको थियो। भनेपछि यसको विषयमा म धेरै बोल्न जरुरी ठान्दिनँ। अब म मेरो पार्टतिर टर्न हुन्छु म।
यस्तो पनि भयो थोरै रोकेँ, जस्तै एकछिन अगाडिसम्म तपाईँहरू आन्दोलनमा भाग लिनु भएको थियो होइन, पार्टिसिपेट हुनुभएको थियो, एकछिनपछि त्यो वर्स्ट कन्डिसन, यस्तो खराब कन्डिसन आउँछ भनेर सोचेको पनि त थिएन होला नि होइन?
हजुर। हजुर। हजुर।
त्यत्तिकैमा अब आन्दोलन हो, भाग लिउँ, अब सबै सपोर्ट गरौँ भनेर जानुभएको हो नि त होइन? तर एकछिनपछि हो नि त त्यो होइन, केही छिनपछि त्यस्तो भएको।
हजुर हजुर। ल अब ठ्याक्कै त्यो म चाहिँ मैले ठ्याक्कै भन्नुपर्दा मैले अगाडि पनि खुलाइसकेको छु, म आन्दोलनकै सपोर्ट भनेर म यस्तो हुन्छ, आन्दोलनलाई सपोर्ट कुन टाइपको आन्दोलन हो त, पोजिटिभ अथवा के हो? म न्युट्रल मान्छे हो है। म चाहिँ लाइक हुन्छ नि कसैको हुन्छ नि अब कुनै एउटा कुरातिर आबद्ध अथवा एउटा कुनै पक्षतिर म आबद्ध कहिले पनि होइन।
पार्ट
म एउटा स्वतन्त्र नेपाली हो।
नागरिक।
नेपाली भएको नाताले मैले मेरो देशमा के चलिरहेको छ भन्ने मलाई नलेज हुन पाउनुपर्छ, मैले थाहा पाउनुपर्छ। त्यो हिसाबले म चाहिँ त्यहाँनिर गएको हो है।
हो,
म चाहिँ कुनैलाई सपोर्ट आन्दोलन त्यो एन त्यान जे होस् जे भए पनि मेरो एउटा हामी जस्तै सबैको इन्भल्भमेन्टले चाहिँ अब मास धेरै देखायो होला, त्यहाँ देखायो पनि।
कुनै पार्टी सार्टी हो
म चाहिँ एउटा नेपाली भएको नाताले म चाहिँ के भएको छ त हाम्रो देशमा, के हुँदैछ, देश कता जान्छ त, के अपडेट त हुनु पर्यो नि त जनता भइसकेपछि।
भन्ने हिसाबले पर्यो।
त्यो हिसाबले चाहिँ हामी त्यसरी म चाहिँ प्रेजेन्ट भएको हो त्यहाँनिर। अब त्यो हुँदै गर्दा गोली लागेर एकजना त्यहाँ सरलाई चाहिँ बाइकमा सिचुएसन कति वर्स्ट थियो पठाइयो। पठाइसकेपछि।